नमस्ते, म अनु न्यौपाने, मेडिकल क्षेत्रमा 15 वर्षको अनुभव भएकी एक रजिस्टर्ड नर्स। आजको यो प्रस्तुतिमा हामी समाजमा अक्सर लुकाएर राखिने तर एकदमै गम्भीर विषय यौन हिंसाको बारेमा कुरा गर्दैछौँ। यो अलि संवेदनशील विषय त पक्कै हो, तर यसलाई राम्ररी बुझ्न र यसबाट बच्ने उपायहरू जान्न एकदमै जरुरी छ, होइन त? त्यही भएर आज हामी यसको गहिराईमा जाँदैछौँ। आजको हाम्रो मुख्य विषयहरू यस्ता छन्। यौन हिंसा भनेको खासमा के हो, यसका प्रकारहरू के के हुन्, यस्ता घटना कहाँ र कोबाट हुन्छन्, अनि यसबाट बच्ने सुरक्षा योजनाहरू र नेपालमा रहेको कानुनी सजायको बारेमा हामी सरसर्ती हेर्नेछौँ। ल, अब पहिलो खण्डबाट सुरु गरौँ। यौन हिंसा भनेको वास्तवमा के हो त? यसको दायरा कति फराकिलो छ भनेर अलिकति प्रष्ट पारौँ। साधारण भाषामा भन्नुपर्दा यौन हिंसा भनेको व्यक्तिको इच्छा वा सहमति विपरीत हुने कुनै पनि यौन कार्य हो। हेर्नुहोस्, यो भनेको शारीरिक आक्रमण मात्रै होइन क्या, यसमा जबरजस्ती गर्ने प्रयास वा अनावश्यक यौन टिप्पणीहरू पनि पर्छन्। प्राय यस्ता घटनामा बल प्रयोग गरिएको हुन्छ वा डर त्रास देखाएर, भनौँ न एउटा मानसिक दबाब दिएर गरिएको हुन्छ।
अनि अर्को महत्त्वपूर्ण कुरा नि, यसले मानिसको जीवनमा एकदमै गहिरो मनोवैज्ञानिक असर पार्छ। लोभ वा प्रलोभन देखाएर होस् वा कोही व्यक्तिले मादक पदार्थ सेवन गरेको बेला वा अपाङ्गता भएको अवस्थामा फाइदा उठाउनु, यो सबै यौन हिंसा नै हो। विश्व स्वास्थ्य सङ्गठन अर्थात् WHO ले पनि यसलाई प्रमुख मानवाधिकार उल्लङ्घनको रूपमा लिएको छ। अनि एउटा भ्रम के छ भने यो महिलालाई मात्र हुन्छ, तर होइन, पुरुषहरू पनि यसको शिकार भइरहेका हुन्छन्, जुन विरलै मात्र बाहिर आउँछ।
अब जाउँ दोस्रो खण्डतर्फ, हिंसाका प्रकारहरू। यौन हैरानीदेखि लिएर हाडनाताकरणीसम्मका कुराहरू यसमा आउँछन्।
यहाँनिर नि यौन हैरानी र बलात्कार बीचको फरक बुझ्न एकदमै जरुरी छ। यौन हैरानी अर्थात् सेक्सुअल हेरासमेन्ट भनेको नराम्रो नियतले छुने, अश्लील शब्द बोल्ने, घुरेर हेर्ने वा नराम्रा तस्विरहरू देखाउने कार्य हो। तर बलात्कार भनेको चाहिँ व्यक्तिको इच्छा र सहमति बिना जबरजस्ती गरिने यौन क्रियाकलाप नै हो। दुवै कार्यले नै व्यक्तिको मानसिकतामा गहिरो चोट पुर्याउँछ।
यसै सन्दर्भमा हामीले हाडनाताकरणीको बारेमा पनि कुरा गर्नै पर्छ। यो भनेको आफ्नै परिवारका सदस्य वा नजिकका नातेदारहरूबाट हुने यौन शोषण हो। यो एकदमै गम्भीर र दुखद कुरा हो, तर इज्जत जाने डरले र सामाजिक लाञ्छनाका कारण समाजमा यसलाई प्राय परिवारभित्रै गुपचुप राखिन्छ, जसले गर्दा पीडितले न्याय पाउन निकै गाह्रो भइरहेको हुन्छ। अब तेस्रो खण्डमा लागौं। यस्ता अमानवीय घटनाहरू आखिर कहाँ हुन्छन् र यसमा को संलग्न हुन्छन् त?
हामीलाई लाग्न सक्छ यस्तो घटना एकान्तमा मात्र हुन्छ, तर वास्तविकता अर्कै छ। सार्वजनिक यातायात, बाटोघाटो, विद्यालय, कलेज वा अफिसहरूमा पनि यस्ता घटना प्रशस्तै हुन्छन्। अझ अचम्मको कुरा त के छ भने मन्दिर जस्तो पवित्र ठाउँ र सबैभन्दा सुरक्षित मानिने आफ्नै घरभित्र समेत यस्ता घटना घट्ने गरेका छन्। यो साँच्ची नै डरलाग्दो कुरा हो।
र यो तथ्यले त झन चकित नै पार्छ। धेरैजसो घटनाहरूमा नि अपराधीहरू बाहिरका मान्छे नभएर चिने जानेकै व्यक्तिहरू हुन्छन्, जस्तै आफ्नै श्रीमान, नजिकका नातेदारहरू, सँगै काम गर्ने सहकर्मी, हाकिम वा ट्युसन पढाउने शिक्षकहरू समेत यसमा संलग्न भएको पाइन्छ। पक्कै पनि अपरिचित व्यक्ति वा समूहबाट पनि जोखिम त हुन्छ नै, तर आफ्नै चिनजानका व्यक्तिहरूबाट हुने जोखिमले गर्दा हामी झनै सतर्क रहन आवश्यक छ।
अब चौथो खण्डतर्फ अघि बढौँ। यस्ता घटनाबाट आफू र अरूलाई कसरी सुरक्षित राख्ने, यसका सुरक्षा योजनाहरूबारे कुरा गरौँ।
व्यक्तिगत रूपमा सुरक्षित रहन केही ठोस कदमहरू चाल्न सकिन्छ। पहिलो कुरा, आफू कहाँ छौँ र वरपर को को छन् भन्नेमा सधैँ चनाखो रहने। दोस्रो, कुनै पनि अपरिचित व्यक्तिले बिना कारण दिएको खानेकुरा वा पेय पदार्थ कहिल्यै नलिने। त्यस्तै सुनसान वा असुरक्षित लाग्ने ठाउँमा एक्लै नबस्ने। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि कसैले गलत नियतले छोएमा वा असहज व्यवहार गरेमा चुप लागेर नबस्ने, तुरुन्तै त्यसको प्रतिकार गरिहाल्ने।
यो त भयो व्यक्तिगत कुरा, तर समाजको रूपमा पनि हाम्रो ठूलो दायित्व हुन्छ नि। बालबालिकाहरूलाई सानैदेखि असल छुवाई र खराब छुवाईबारे सिकाउनै पर्छ। घरमा यस्तो खुला वातावरण बनाउनु पर्छ जहाँ उनीहरूले आफूलाई परेको कुरा निर्धक्क भन्न सकुन्। साथै शङ्कास्पद गतिविधि देख्ने बित्तिकै प्रश्न गर्ने र सम्बन्धित निकायमा खबर गर्ने बानी बसालौँ। समुदाय एकजुट भयो भने यस्ता अनुचित व्यवहारलाई पक्कै पनि कम गर्न सकिन्छ।
अब अन्तिम खण्डमा जाउँ। नेपालमा यस्ता अपराधहरू विरुद्ध कस्तो कानुनी सजायको व्यवस्था छ त?
नेपालको कानूनमा पीडितको उमेरको आधारमा एकदमै स्पष्ट र कडा जेल सजाय तोकिएको छ। यहाँ बुझ्नुपर्ने कुरा के हो भने पीडित जति कम उमेरको हुन्छ, सजाय त्यति नै कडा हुन्छ। जस्तै 10 वर्षभन्दा मुनिका बालबालिकालाई यौन शोषण गरेमा 10 देखि 15 वर्षसम्मको कडा जेल सजाय हुन सक्छ। त्यसैले यस्ता जघन्य अपराध गर्नेहरूलाई कानूनको दायरामा ल्याउन र अदालतसम्म पुर्याउन हामी सबैले सहयोग गर्नुपर्छ। समाजलाई सुरक्षित बनाउनु हामी सबैको दायित्व हो। क्या हामी आफ्नै घर र समुदायभित्र लुकेका यस्ता अपराधहरू विरुद्ध बोल्न तयार छौँ त? यो मनन गर्नुपर्ने एउटा गम्भीर प्रश्न हो। र अन्त्यमा, यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। तपाईको सहयोगले हामीलाई अझ राम्रा र जानकारीमूलक भिडियोहरू बनाउन प्रोत्साहन मिल्नेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।